2046 सालको प्रजातान्त्रिक आन्दोलनको उपलब्धिसहित नेपाल अधिराज्यको संविधान 2047 जारी भए पश्चात नेपाली राजनीतिको आधुनिक इतिहासमा दलगत प्रतिस्पर्धा र बालिक मताधिकारका आधारमा निर्वाचन हुने परिपाटी सुरु भएको थियो। आन्दोलनको रापतापमा तयार पारिएको संविधानमा धेरै उपलब्धिहरूलाई लिपिबद्ध गरिए तापनि यसको संरक्षण र संस्थागत गर्ने कार्यमा राजनैतिक दलहरू गम्भीर देखिएनन्। 62-63को ऐतिहासिक लोकतान्त्रिक आन्दोलनले धेरै उपलब्धिहरूलाई समेट्न सफल भयो। आन्दोलनले मुलुकलाई गणतन्त्रमा रूपान्तरण गर्दै संविधान सभाबाट जनताले खोजेको संविधान निर्माण गर्ने मूल्य मान्यतालाई स्थापित गर्यो। सशस्त्र द्वन्द्वमा संलग्न माओवादी शक्तिलाई पनि लोकतन्त्रको मूलधारमा ल्याउन सफल भयो। यसैको एउटा सूचक आवधिक निर्वाचन हो र आवधिक निर्वाचनको पहिलो चरण सकिएर हामी दोस्रो चरणमा प्रवेश गरिसकेका छौँ। आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभाको दोस्रो निर्वाचन हुँदैछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थायित्व र संस्थागत विकासका लागि सबै क्षेत्रमा लोकतान्त्रिकरणको अभ्यास हुन आवश्यक छ। जनतालाई सुशासनको अनुभूति दिलाउनका लागि पनि लोकतान्त्रिक संस्कृति अपरिहार्य छ। यसका लागि मुलुकमा हुने निर्वाचन स्वच्छ र भयरहित हुन जरुरी छ। हामी आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनलाई स्वच्छ र भयरहित बनाउन सञ्चार माध्यम मार्फत नागरिकलाई विभिन्न सूचना तथा सन्देश प्रवाह गर्दै आइरहेका छौँ। राजनीतिक दल र निर्वाचनमा संलग्न उम्मेद्वारका चुनावी एजेन्डाहरू जनता सामु पुर्याउने र त्यसैका आधारमा जनताले आफ्नो प्रतिनिधि चयन गर्ने कार्यमा सहकार्य गर्दैछौँ। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा दुईवटा फरक फरक गठबन्धन चुनावी मैदानमा छन् र केही स्वतन्त्र उम्मेद्वारहरू पनि चुनावी प्रतिस्पर्धामा छन्। यस क्रममा आज हामी वर्तमान सत्ता गठबन्धनका तर्फबाट धादिङको प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गतको प्रदेश 1 का उम्मेद्वार गोविन्द लम्सालसँग कुरा गर्दैछौँ। उहाँ सत्ता गठबन्धनका साझा उम्मेद्वारको रूपमा नेपाली काङ्ग्रेसबाट उम्मेद्वार हुनुहुन्छ। गोविन्दजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सबैभन्दा पहिला त तपाईँको अलिकति व्यक्तित्व, व्यक्तिगत परिचय, राजनीतिक पृष्ठभूमि थोरै बताइदिनुहोस् न।
मेरो व्यक्तिगत परिचय त अब मिडियाले, संसारले, समाजले सबैले बुझिरहेकै छ। मैले धेरै कुरा त भनिरहनु पर्दैन। म 2035 सालको चैत्र 20 गते नेपाल विद्यार्थी सङ्घको सदस्य भएको, त्यसदेखि लगातार आजसम्म पार्टीमा सक्रिय रूपमा काम गरिरहेको छु। मैले 37 सालमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष भएँ। 42 सालको सत्याग्रहमा म जेल बसेँ। त्यसपछि 46 सालको जनआन्दोलनमा जेल परेँ। त्यसपछि गएर मेरो राज जब बहुदल नेपालमा आइसकेपछि म 49 सालको निर्वाचनमा स्थानीय निकायमा चुनाव लडेर म जिल्ला विकास समितिको सदस्य भएँ। 54 सालमा पनि म चुनाव लडेँ। मैले मेरो गाउँपालिकाको उपाध्यक्षबाट मेरो इच्छा थियो जिल्ला विकास समितिको सभापति बन्ने, तर त्यो बेलामा मेरो पार्टी कमजोर भयो र म सभापति बन्न सकिनँ। र त्यसपछि 54मै म नेपाल तरुण दलको धादिङ जिल्लाको संस्थापक अध्यक्ष भएँ र लगातार आजसम्म म पार्टीका विभिन्न तहमा काम गरेर महाधिवेशन प्रतिनिधि, महासमिति सदस्य, जिल्ला कार्य समितिको सचिवसम्म भएर पार्टीमा काम गरिरहेँ र त्यही रफ्तारमा म आजसम्म छु। कोही बेला मैले अन्तर पार्टीभित्र कोही बेला राम्रो पोस्टमा पुगेर जितेको छु, चुनाव लडेको छु, जितेको पनि छु र कोही बेला कारणवशले मैले पार्टीभित्रका केही पोस्टहरू हारेको पनि छु। तर पनि म पार्टीमा एकछत्त निरन्तर लागिरहेको छु।
सुरुमा त यहाँ शिक्षक हुनुहुन्थ्यो होइन?
पहिला 42 सालमा मैले जब बीएससी पढ्नलाई अलि गाह्रो भयो, आइएससी पास गरेर आएँ र बीएससी पढ्न जानको लागि तत्काल भर्ना गर्न पनि अलि सकिएन र त्यो समयमा त्यो बीएससी पढ्ने अवधि कसरी मिलाउने भन्नको लागि शिक्षक पनि भएँ। तर शिक्षक पेसा मेरो लागि त्यति रमाइलो रूपले मैले बिताउन सकिनँ,
आफ्नो अनुकूल भएन जस्तो लाग्यो।
आफ्नो अनुकूल भएन जस्तो लाग्यो। एउटा रमाइलो घटना तपाईँलाई बताउँ। म शिक्षकमा म्याथमेटिक्स पढाउँथेँ। जिटिजेडले मलाई तालिम दिन बोलायो। तालिम दिइरहँदा कस्तो अवस्था भयो भनेदेखि म अलि प्रखर वक्ता जस्तो त्यहाँ देखिएँ। त्यसो भएपछि आयोजकले मलाई त्यहाँ बोल्न लगायो, तालिमको उपलब्धिहरू के के भए भनेर मलाई बोल्न लगायो। बोल्दै गर्दा मैले अन्त्यमा नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट हुर्केको मान्छे म जागिरभन्दा समाजसेवामा तल्लीन भएको मान्छे म, त्यसकारण अन्त्यमा मैले कुनै पनि शङ्का सोच नराखिकन खुलस्त रूपमा जय नेपाल भने। जब मैले जय नेपाल भनेको थिएँ, त्यहाँ भएको सिडिओ, त्यहाँ भएको त्यो बेला डिएसपी थियो, त्यो बेला एसपी थिएन धादिङमा।
त्यति बेलाका प्रशासकहरू भनौँ न,
त्यति बेलाका सबै प्रशासकहरूले चाहिँ मलाई आँखा तरे, तुरन्त शिक्षा अधिकारीलाई त्यहीँ अगाडि मञ्चमा बोलाए र अब के के भने त्यो चाहिँ मैले सुन्न पाइनँ। म के भने पछि
भनेपछि पञ्चायत विरोधी हो यो मान्छे भन्ने शङ्का गरे।
शङ्का गरेँ र त्यो जिसिओ अलिक पर थियो, जिसिओलाई सिडिओले ठ्याक्कै बोलायो, के के भन्यो त्यो म चाहिँ अब यतामा थिएँ, उनीहरू मञ्चमा थिए, के के भने मलाई थाहा भएन। तर तुरन्त भोलिपल्ट नै मेरो अवकाश दिइयो। त्यसपछि मैले शिक्षामा कसरत गरिनँ र म टोटल पार्टीमा लागेँ र पूर्ण पार्टी काम गरेँ।
भनेपछि एउटा जय नेपाल शब्द बोले बापत जागिर गुमाउनु पर्यो।
बापत जागिर गुमाउन पर्यो, गुमाएँ।
यद्यपि त्यो जागिर लामो समय गर्ने त यहाँको आकाङ्क्षा थिएन नै, होइन, बिचको समयलाई पुरा गर्नलाई मात्रै जागिर गर्दै हुनुहुन्थ्यो।
थिएन नै।
त्यो पनि एउटा शब्द बोले बापत राजनीतिक आक्षेप लगाएर जागिरबाट अवकाश गरियो।
बोले बापत लगाएर मलाई जागिरबाट अवकाश गर्यो।
अब यहाँ त स्थानीय तहको निर्वाचन पनि लड्नुभयो, होइन, एउटा गाविसको उपाध्यक्ष हुनुभयो, अघि यहाँले भनिसक्नु भएको छ।
हजुर ल नि, हजुर हो
त्यस पछाडि जिल्ला विकास समितिको सदस्य हुनुभयो, जनप्रतिनिधि भएर नि पटक पटक काम गरिसक्नुभयो।
सदस्य, हजुर काम, हजुर
त्यस पछाडि बिचमा लामो समय जनताको सेवा गर्ने, नजिकबाट जिम्मेवारीमा पुगेर पदमा पुगेर सेवा गर्ने अवसरबाट तपाईँ अलि पछाडि नै हुनुभयो।
हजुर
र यति बेला प्रदेशसभाको निर्वाचनमा अहिले भएको सत्ता गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेस पार्टीले पत्याएर तपाईँ उम्मेदवार हुनुहुन्छ, कस्तो महसुस गर्नुभएको छ?
हजुर।
अब यति लामो समय पछाडि यो जिम्मेवारी अब आउँदैछ है भन्दाखेरि कस्तो फिलिङ्स भइरहेछ?
मलाई अत्यन्त रमाइलो र म हर्षित छु। मलाई लामो समयसम्म जनताको प्रत्यक्ष काम गर्न नपाइरहेको बेलामा यो अत्यन्त रमाइलो गठबन्धन भएको बेलामा मैले टिकट पाएँ। म हर्षित र खुसी पनि छु। साथसाथै मलाई पार्टीले ठुलो जिम्मेवारी दियो भनेर म अति गहन पनि भएको छु। यो बेला भनेको एकापट्टि विकासको बेला छ, अर्कोपट्टि थिर राजनीति बनाउनको लागि नीतिगत सुधार गर्नुपर्ने बेला छ। अनि त्यसमा तेस्रो पक्ष के छ भने म लामो समय राजनीति गरेर आएको मान्छे एउटा सांसद मात्रै भएर एउटा ठाउँमा खानेपानीका पाइपहरू मात्रै बान्ने, दुई चार बोरा सिमेन्ट मात्रै बान्ने र म विकास गरेँ भन्ने मात्रैले मैले सुख पाउने अवस्था छैन। मैले नीतिगत सुधार, अहिले तपाईँले पनि कति ठाउँमा सुनिरहनु भएको छ, काम गरिरहनु भएको छ होला। साराले के भनेको छ भने यो प्रदेश भन्ने चिज किन चाहियो, यो प्रदेश नभए हुन्छ, धेरै सांसद भए, धेरै मन्त्री भए, धेरै राजा भए भन्न पनि थालेका छन्। त त्यसको वास्तविकता उनीहरूले बुझ्न सकेनन्। हाम्रो देश
सङ्घीय संरचनाको मर्म बुझ्न सकेनन् भन्ने हो यहाँको भनाइ।
सङ्घीय संरचनाको मर्म नबुझेकाले मात्रै यो प्रदेशको विरोध गरेका हुन्।
तर तपाईँ त यो विषयमा म अझ पछि छलफलमा आउँछु, अब प्रसङ्ग उठिहाल्यो।
हजुर हजुर भन्नुहोस्।
तपाईँ त नेपाली काङ्ग्रेस पार्टीको प्रतिनिधि हुनुहुन्छ, काङ्ग्रेसबाटै टिकट पाएर गर्दै हुनुहुन्छ।
हो हजुर।
खासमा यो गणतन्त्र सङ्घीयता त काङ्ग्रेसको एजेन्डा त थिएन नि। पछि 62-63 को आन्दोलनमा माओवादीहरूको सशस्त्र द्वन्द्व, त्यसको परिणाम र राजाले कु गरिसके पछाडिको परिणाम हो नि। अनि फेरि तपाईँ सङ्घीय संरचनाकै कसरी व्याख्या गर्नुहुन्छ?
अब तपाईँलाई मैले यो विषयमा तपाईँले त धेरै अनुभव पनि गरिरहनु भयो होला, धेरै मिडियाबाट पनि यी चिजहरू आइरहेका छन्। देशमा राजा आवश्यक होइन भन्ने कुरा 7 सालको क्रान्तिले पनि देखाएको छ, त्यहाँ पनि केही अंश गएको छ। तर भइदियो के भने शक्ति, एउटा शक्ति फाल्नको लागि अर्को शक्तिसँग मिल्न पर्ने रहेछ। 7 सालमा सबभन्दा ठुलो शक्ति राणाहरू देखिए, राणाहरूलाई फाल्नको लागि राजासँग मिल्न पर्यो,
कमजोर शक्तिहरू यो बलियो बन्नु पर्यो र बलियो शक्तिमाथि प्रहार गर्नु पर्यो।
कमजोर शक्तिहरू बलियो बन्नु पर्यो, बलियो शक्तिमाथि प्रहार गर्नु पर्यो। त्यो बेलामा पनि त्यसपछि आइयो राजाले जति दुःख दियो नि, नेपाली काङ्ग्रेसलाई जति दुःख राजाले कसैलाई दिएन, तर पनि वैदेशिक शक्तिको कारणले गर्दा सिक्किम जस्तो नेपाल हुन्छ कि भन्ने डरले, त्यो बेलाको आशंकाले राजासँगै मिल्न पर्छ भनेर 33 सालमा फेरि हामीले मेलमिलापको नीति लिएर कार्यक्रम अगाडि बढायौँ। यो कुरा पनि यहाँलाई अवगतै छ, धेरै नेपाली जनमासलाई अवगतै छ। त्यति हुँदाहुँदै 46 सालको 36 सालको जन्मसङ्ग्रहमा पनि राजाले काङ्ग्रेसलाई घातै गर्यो, त्यो पनि अनुभव छ। तर बहुदललाई पराजित गरेर निर्दललाई विजय गराउने त्यो बेला पनि राजा नै भयो।
बहुदललाई पराजित गरेर निर्दललाई विजयी गराएर
त्यो अनुभव पनि त्यो सेयर गर्दा गर्दै पनि त्योभन्दा शक्ति त पञ्चायत फाल्न पर्यो भनेर 42 सालको आन्दोलन र 46 सालको आन्दोलन गरियो। तपाईँलाई थाहा छ नि, शक्ति पञ्चमा रह्यो, वामपन्थीसँग त्यही बेला हामीले गठबन्धन गरेर
46 सालको आन्दोलन गर्नुभयो।
46 सालको आन्दोलन गरेर हामीले पञ्चायत फाल्यौँ नि त,
त्यहाँ पनि फेरि कमजोर शक्तिहरूको एकता भयो र बलियो शक्तिको विरुद्धमा लाग्नुभयो।
एक भयौँ, लाग्न पर्यो। त्यो 46 सालको कुरा आयो। त्यसपछि हामीले सकेसम्म त के भने 52 सालबाट चाहिँ यो 10 वर्ष जनयुद्ध नभइदिए हुन्थ्यो भन्ने सोचिरहेको थियौँ नि। तर 10 वर्ष जनयुद्धका साथीहरू भनेका जनताकै पक्षमा काम गर्ने साथीहरू छन् है यिनीहरू भनिरहँदा पनि त्यही बेला पनि फेरि राजाले नै दमन गर्यो। जुन राजाले नै दमन गर्यो भने यो देशको शक्तिशाली त ठुलो शक्ति त राजा पो भयो त भन्ने त्यो बेलाका हाम्रा नेताहरू, खासै गरी गिरिजाप्रसाद कोइराला, माधव नेपाल, झलनाथ खनालहरू जस्ता नेताहरूले एउटा मनन गरेर होइन अब माओवादी नेताहरूसँग गठबन्धन गर्नु पर्यो, राजाले त हामीलाई त कहीँ पनि कुनै पनि बेला दिएन भनेपछि हजुरले भनेको कुरा जुन माओवादीको एजेन्डा पनि एड्रेस गर्नु पर्यो नि त काङ्ग्रेसले। सबैसँग चाहिँ कोही मेरो मात्रै एजेन्डा लागू गर्ने, तँलाई चाहिँ बाहिर पास गर्ने भने त कोही मिल्न आउँदैन,
आन्दोलन चाहिँ गर्नुपर्ने सबै मिलेर, एजेन्डा चाहिँ मेरो मात्रै लिएर जाउँ भन्न पनि मिलेन।
सबै मिलेर मेरो मात्रै भने त मिलेन। त्यसकारण सबै मिलेर चाहिँ जान पर्ने कारणले गर्दा हाम्रो एजेन्डालाई केही थाती राख्यौँ। माओवादीको पनि त हामी एक्लै चाहिँ फाल्छौँ भनेको थियो नि त राजा, तर उहाँहरूले पनि आफ्नो एजेन्डालाई थाती राख्नुभयो र दुवै संयुक्त भएर 12 बुँदे सहमति भयो। जुन 12 बुँदे सहमतिमा सिग्नेचर त 7 दलको नेतृत्व गिरिजाबाबुले गर्नुभयो, माओवादीको नेतृत्व प्रचण्डजीले गर्नुभयो, तर 7 दलको शक्ति दिनको लागि त माधव नेपालैजी हुनुहुन्थ्यो नि त, झलनाथ खनालैको नेतृत्व थियो नि त त्यो बेलामा। उहाँहरूको शक्तिले
गिरिजाप्रसादले हस्ताक्षर गर्नुभयो।
गिरिजाप्रसादले हस्ताक्षर गर्नुभयो। यदि त्यो बेला माधव नेपालले नाइ भन्नुभएको त हस्ताक्षर हुँदैन थियो।
त्यस पछाडि नेपाली काङ्ग्रेस गणतन्त्रवादी पनि भयो, सङ्घीयतावादी पनि भयो, सङ्घीयताको पक्षधर पनि भयो र त्यही बाटोमा अहिले हिँडिरहेछ।
भयो पनि भयो पनि भयो र त्यही बाटोमा अहिले हामी हिँडिरहेको छौँ र लगातार 7 सालदेखि सदा सर्वदा राजाले दुःख दिए हुँदा यसलाई फाल्नै उपयुक्त हुन्छ भनेर त्यो स्वीकार गरेर हामी आएका हौँ।
म यहाँसँग यो सङ्घीयताको विषयमा खास गरी प्रदेश संरचनाको आवश्यकता अथवा यसलाई संस्थागत विकास गर्ने एजेन्डाका विषयमा एकछिनमा कुरा गरौँला।
हजुर
यहाँले पनि अघि आफ्नो पृष्ठभूमिमा बताउनु भयो, बिचमा लामो समय जनप्रतिनिधि भएर जनताको सेवा गर्ने अवसर प्राप्त भएन, तर यति बेला प्राप्त हुन आयो।
हजुर
बिचमा लामो समयको अन्तरालपछि प्राप्त भयो, तैपनि यहाँ आफ्नो पार्टीमा, पार्टीको राजनीतिमा क्रियाशील रहेको कुरा त यहाँले बताउनु नै भयो।
हजुर।
अहिले यो निर्वाचनमा उम्मेदवारीका विषयमा तपाईँका पार्टीभित्र पनि धेरै आकाङ्क्षीहरू थिए, जो अहिले निरन्तर यही क्षेत्रमा जनप्रतिनिधि भएर काम गरिरहेका साथीहरूको पनि उहाँहरू पनि प्रतिस्पर्धी जस्तै हुनुहुन्थ्यो, आकाङ्क्षी हुनुहुन्थ्यो, तर टिकट यहाँले प्राप्त गर्नुभयो।
27 जना।
यहाँलाई चिट्ठा पऱ्यो भन्छन् नि बजारमा,
मैले मेरो पृष्ठभूमि बताएँ, हजुरले थाहा पाउनुभयो। राजनीति भनेको ख्याल ख्याल खेल होइन रहेछ। कोही बजारमा कुद्नेवाला कति दिनबाट आए, मसँग रहेका जति साथीहरूले प्रतिस्पर्धा गर्नुभयो उहाँहरूले पार्टीमा लगनशीलता गर्नुभएको छ, त्यो पार्टीको सक्रियता छ, म पनि त्यही सक्रियतामा कुदिरहेको छु। कोही कोहीले किन पाएनन्, कोहीले किन पाए भन्ने कुरामा मैले द्वादश गर्ने कुरा आएन। डिसिजन त केन्द्रीय नेताहरूको हो, पार्टीले गर्यो।
पार्टीले गर्यो।
पार्टीले मेरो निरन्तरतालाई सम्मान गर्यो, मैले टिकट पाएँ। चिट्टै पर्ने भए त यहाँभन्दा पहिला अरूको पनि पर्थ्यो होला, अरू अरू साथीलाई पनि आउँथ्यो होला, त्यो होइन। पार्टीले प्रत्यक्ष रूपमा तपाईँहरूले पनि अनुभव गर्नुभएको छ, धेरै साथीहरूले भनिरहेका छन् काङ्ग्रेसले कस्ता कस्ता मान्छे ल्याउँछ, कस्ता कस्ता थाहा छैन के भनिरहेका छन्, तर त्यो होइन। काङ्ग्रेसले सत्य मान्छे ल्याउँछ, सही मान्छे ल्याउँछ, मिहिनेती मान्छे ल्याउँछ र निरन्तर मान्छे लिएर आउँछ। त्यसमा म परे हुँ। यसमा फेरि यसको अर्थ अरू साथीहरू निरन्तर छैन भन्न खोजे होइन, सबै साथीहरू निरन्तर छन्, सबैले सक्रिय काम गरिरहेका छन्। त्यसमा त्यो दौडमा हुन्छ नि, हामीले चाहिँ 17 जनालाई दौडाउँदै लयौँ, त्यो ट्याक्क लाएर सबैले पास दिँदै गए, ठ्याक्क टुङ्गोमा रिबन मैले छोएँ भने पनि भयो, यतापट्टि खेलाडीले सबैले पास गरे, गोल हान्ने बेला फ्याट्ट मैले गोल हानेँ।
टुङ्गोमा पुग्ने बेलामा तपाईँ पुग्नुभयो।
फरक यति हो, कुनै साथी कमजोर साथी छैनन्।
तर यसलाई यसरी पनि भन्न सकिएला, यहाँको त बिचमा लामो समय ग्याप भयो, अब यतिको निरन्तर सक्रिय व्यक्तिलाई चाहिँ यो पटक अवसर दिउँ, अरूको लागि त फेरि फेरि पनि अवसर छ भन्ने पनि बुझाइ भयो होला।
त्यो पनि अब केन्द्रले बुझ्यो होला, त्यो कसरी बुझिरह्यो केन्द्रको चाहिँ उतापट्टिको कुरा हो, त्यो चाहिँ मैले भन्ने कुरा आएन। तर सबै साथीहरूको सक्रियता यथावत रूपमा चाहिँ अघि बढिरहेको छ। त्यसमा रिबन छोएँ, त्यो दौडिने मान्छेहरूले त रिबन जसले छोयो त्यो फर्स्ट हुन्छ नि, त्यो रिबन मैले छोएँ यति भए हो। उहाँहरू चाहिँ फेरि खेलाडी होइन भन्ने होइन, उहाँहरू नि रनिङमा हुनुहुन्थ्यो, उहाँहरू पनि खेलाडी हो, सबैले पास दिनुभयो, गोल मैले हाने, फरक यति हो।
अब निर्वाचन उम्मेदवारीकै विषयमा केन्द्रित गरेर एकछिन कुरा गरौँ।
हस् हस्
अहिले औपचारिक रूपमा चुनाव प्रचार प्रसार त 17 गतेदेखि भोलिदेखि मात्रै यहाँहरू औपचारिक रूपमा निर्वाचन आयोगले 17 गतेदेखि भनेर निर्देशन जारी गरिसकेका छ।
हजुर, 17 गते पनि नपाउने होला, 18 गते होला। हजुर
17 गतेदेखि यहाँहरू चुनाव प्रचार प्रसारमा त जाँदै हुनुहुन्छ, एजेन्डाहरू लिएर भोट माग्दै हुनुहुन्छ, प्रचार प्रसारका जे जे तौर तरिकाहरू छ त्यो त प्रयोग गर्दै गर्नुहोला।
जाँदैछौँ। हजुर हजुर
तर यति बेला चाहिँ यहाँले 23 गते उम्मेदवारी दर्ता गर्नुभयो, 26 गते निर्वाचन चिन्ह प्राप्त गर्नुभयो। यो बिचमा जनताको बिचमा जानुभयो, कुराकानी राख्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
हजुर। म अहिले धेरैजसो अहिले के भएको छ भने यो गठबन्धनको कारणले गर्दा सबै टिमका साथीहरूसँग, समाजवादीका साथीहरूसँग, माओवादीका साथीहरूसँग, अनि तपाईँलाई नै थाहा छ आफ्नै पार्टीभित्रका अन्तर साथीहरूसँग र अनि नेपाल समाजवादी पार्टीसँग, हामी कहाँ यहाँ अर्को पार्टी त छैन, केही जनमोर्चाका साथीहरूसँग विभिन्न किसिमको कोर मिटिङहरू हामीले गरिरहेका छौँ। त्यो मिटिङ सकिसकेपछि अनि त्यही दिन पनि विभिन्न टोल टोलमा टोल समितिहरू गठन गर्दै त्यो टोलका साथीहरूसँग इन्डोर छलफल हामीले गरिरहेका छौँ, इन्डोर मिटिङ बसिरहेका छौँ। र केही केही ठाउँमा हामी यसो घर दैलोमा सामान्य किसिमले केही साथीहरू, ए साथीहरू ल है म उम्मेदवार भएँ है, जय नेपाल, परिचय गर्ने हिसाबले म उम्मेदवार हुँ है भन्ने परिचय गर्ने हिसाबले गरिरहेको छु।
परिचय गर्ने हिसाबले।
र अनि कोठामा मैले टाइम चाहिँ अलिकता के भने म्यानेज गर्न सकिरहेको छैन क्या। यो कस्तो हुँदो रहेछ भने बिहान 4 बजे म उठ्छु, 4 बजे फोन गर्यो कुनै साथी पनि उठेको हुँदैन उतापट्टि। बेलुका 8 बजेबाट 10 बजीसम्म मैले टाइम दिइरहेको छु, त्योभन्दा पहिला मैले फोन गर्ने टाइम पाउँदिनँ। त्यो 8 बजेबाट 10 बजीसम्म चाहिँ मैले जब उता फोन गर्न थाल्छु नि, कोही साथीहरू कता भइरहेको हुन्छन्, कोही साथी कता भइरहेको हुन्छन्, उनीहरूको पनि आफ्नो व्यवहारिकता हुन्छ। त्यो पनि फोनमा चाहिँ फोन गरिरहेको छु, धेरै साथीहरूलाई फोनबाट कन्ट्याक्ट गरिरहेको छु, तर त्यो सबैलाई मेसो लाउँदाखेरिमा सबैको फोन उठिरहेको छैन, मिलिरहन चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो परिस्थिति छ। जब 7 बजेबाट पछि चाहिँ मैले फोन उठाउन भ्याएको छैन, उताबाट फोन आउँछ, उताबाट फोन आउँछ, उताबाट फोन आउँछ, त्यो भ्याएको छैन। र अहिलेको यो अवस्था चाहिँ फोनको सञ्चार, भेटघाट र इन्डोर मिटिङमा बिताइरहेको छु।
अब यसरी भेटघाट गरेर हिँड्दाखेरि पनि जनताका त धेरै अपेक्षाहरू होलान् होइन?
हुन्छ
सबभन्दा पहिला त अहिले राजनीतिप्रति नागरिकहरूको वितृष्णा जस्तै देखिन्छ, किनभने मुलुकले स्थायी सरकार प्राप्त गर्न सकेन, संविधान निर्माण पश्चात पनि मुलुकले स्थिरता प्राप्त गर्न सकेन।
हजुर
एक कालखण्डमा 5 वर्ष अगाडि मुलुकका दुईटा ठुला कम्युनिस्ट पार्टीहरूले एकता गरे र झन्डै 2/3 बहुमत प्राप्त गरे, तर त्यो बहुमत पनि निश्चित समयसम्म रहन सकेन र मुलुक अस्थिरको अस्थिरै रहन गयो।
हजुर।
यो बिचमा निर्वाचन पनि हुँदैछ, यहाँहरू जनताको घर दैलोमा पनि जाँदै हुनुहुन्छ एकातिर भने अर्कोतिर सत्ताधारी दलहरूको गठबन्धन बनाएर जाँदै हुनुहुन्छ र तपाईँ गठबन्धनको साझा उम्मेदवार पनि हुनुहुन्छ। भनेपछि जनताको बिचमा जाँदाखेरि यहाँहरूले के कुरालाई लिएर जानुभएको छ, कस्ता एजेन्डाहरू जनताको बिचमा लैजाँदै हुनुहुन्छ?
सबैभन्दा पहिलो एजेन्डा थिर सरकार, स्थायित्व राजनीति।
मैले हरेक ठाउँमा बोल्दाखेरि, हरेक साथीहरूसँग बोल्दाखेरिमा, अझ भोलि त मञ्चमै भाषण गर्नुपर्ने दिन आउँदैछ, 17 गते 18 गतेबाट त मञ्चमै भाषण गर्दा थिर राजनीति समृद्ध नेपाल, यो चाहिँ हाम्रो पहिलो एजेन्डा हो। त्यसको लागि, त्यो बनाउनुको लागि पृष्ठभूमि के के गर्नु पर्यो त भन्ने कुरामा हाम्रा गठबन्धनभित्रका सबै साथीहरूको अपनत्व मैले दिनु पर्यो। त्यसको लागि मैले गइरहेको छु। हामीले जिताएको मान्छे हो है यो भन्ने भावना मैले उनीहरूलाई दिन परिरहेको छ। एउटा त्योमा म तल्लीन छु। दोस्रो कुरा, अब यो विकासको कुरा आउँदो रहेछ। नीतिगत रूपमा चाहिँ जहाँ जति सुधार गरे पनि गाउँले जनताले प्रत्यक्ष पाउनु त विकास रहेछ। त्यो प्रत्यक्ष विकासमा मैले एउटा स्थायित्व किसिमको सडक, यहाँ सडक त खुल्यो, जहाँ तहीँ खनिएको छ। तपाईँलाई भनौँ, हाम्रो माटो बगाइरहेको छ। हाम्रो माटो बङ्गलादेशको खाडीमा गएर खाडी पुरिँदैछ र बङ्गलादेशमा पनि हाम्रो माटोको कारणले गर्दा के भने डुबान क्षेत्र होला जस्तो भने डर भइरहेको छ।
हामी यहाँ विपद बेहोरिरहेका छौँ।
हामी यहाँ बेहोरिरहेका छौँ। तपाईँले सुन्नुहोला, फलानु गाउँमा पहिरो गयो, कारण के त भन्दा त्यही बाटो। फलानु खेत डुबान भयो, कारण के त त्यही बाटो। फलानु बस्ती डुब्यो पुरियो, कारण के त त्यही बाटो भइरहेको छ। यसको लागि मैले बनाएको मेरो मेन एजेन्डा के छ भने बाटो स्थायित्व र थिर,
जति बन्छ त्यो चाहिँ पक्की बन्ने हिसाबले बनाउने भनेर।
बस पक्की बन्छ। पक्की भनेर कालो पत्रे नै, त्यो क्वालिटीको कालो पत्रे नै चाहिँ मैले भनिरहेको छैन। मैले के भनिरहेको छु भने हाम्रो आर्थिक अवस्थाले सबै बाटोको नाली खनिनेछ, सबै बाटोमा ग्राभल गरिनेछ, जति भएका बाटा छन् ती बाटो 12 महिना चल्ने बनाइनेछ भनेर यो एउटा प्रतिबद्धता मैले टोलमा पनि भनेको छु, भेटेका साथीहरूलाई पनि भनेको छु र मेरो पहिलो एजेन्डाको रूपमा त्यसलाई लिएको छु। दोस्रो कुरो, अब अहिले पनि पानीको दुर्भाग्य छ क्या, पानी खान पाइएन भनिरहेका छन्। बिहान मलाई फोन गरिरहनु भएको थियो साथीहरूले, हाम्रो गाउँमा त पानी नै भएन भनिरहेका छन्। 21औं शताब्दीमा खाने पानी पनि नपाउनु भनेको कुरो र अनि फेरि हामी राजनीति गर्ने पोस्टमा जाने, यो अचम्मको चिज हुन्छ। त्यसकारण खाने पानी प्रत्येक घरमा मेरो दोस्रो एजेन्डा हुनेछ। तेस्रो एजेन्डा के छ भने बत्ती। तपाईँले थाहा पाइरहनु भएको छ, आज त जे होस् मौकाले हामीले बत्तीबाट नै यो कुराकानी गर्न पायौँ, न त भने झिमिक्क भइहाल्ने, तपाईँले चाहिँ उता ल ल त्यहाँ खोल्दै भन्दै जानुपर्ने हुन्छ। यो समस्या तपाईँहरू हामी सबले भोगेका छौँ। बत्तीको समस्यालाई समाधान गर्नको लागि पनि मैले तेस्रो एजेन्डा बनाएको छु। सिँचाइ चौथो एजेन्डामा के छ, अहिले सिँचाइको कुरा कसैले गर्दैन। तपाईँ त्यहाँ सुन्नुहोस्, विभिन्न ठाउँमा हेर्नुहोस्, पत्रिका पढ्नुहोस्, रेडियो सुन्नुहोस्, सबैले के भनेको छ भने
खेती नै गर्न छोडिसक्यो, सिँचाइको कुरो कहाँबाट आउँछ अब?
म त्यही भन्दैछु। चौथो कुरा मैले सिँचाइ राखेको छु। खेती गर्न छोडेर के गर्नुहुन्छ? उत्पादन खै स्वरोजगार, खाने केले?
खाने केले?
एकजना मान्छे अमेरिका जान्छ, उसले पैसा पठाउँछ, के पैसा टोक्न भएन? तपाईँले देखिरहनु भएको छ बजारमा किनेको चामल बङ्गलादेशबाट, इन्डियाका विभिन्न ठाउँबाट आउँछन्, ती चामलको भात खाँदा स्वादै छैन। तर मेरो घरमा राखेको घैया धान होस्, धानमा हेला गरिन्छ नि घैया, तर घैयाको स्वाद कति मिठो छ,
त्यसले कति पौष्टिकता दिन्छ,
त्यसले कति पौष्टिकता दिन्छ। यद्यपि सिँचाइ भइदियो भने म त फेरि कस्तो भने रमाइलो ठाउँमा छु। धादिङ बेसी ठुलो बजार छ। आज धादिङ बेसीको तरकारी तपाईँले पनि तरकारी किन्नुभयो होला, सायद इन्डियाबाट आयो होला। त्यो तरकारी चाहिँ मैले सिँचाइ चाहिँ उपलब्ध गराउन सकेँ भने उसले घरको मुनिको चाहिँ एउटा सुर्कोमा काउली फलाउँछ, बन्दा फलाउँछ, धनियो फलाउँछ, खुर्सानी फलाउँछ, बजारमा ल्याउँछ।
बजारमा ल्याउँछ।
कति नजिक छ भन्नुहोस् त। म त बाध्य भएर अरू कामभन्दा सिँचाइमा बढी प्रेसर गर्नु पर्यो। मैले त मेरो गाउँको चाहिँ खेत बाँझियो भन्दाखेरि मेरो मुटु दुख्नु पर्यो, ओहो त्यो खेत बाँझियो चाहिँ
एउटा त उपभोक्ताले स्वस्थ खानेकुरा खान पनि पाउने भयो, अर्को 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 स्थानीय नागरिकको आय आर्जनमा वृद्धि पनि हुने भयो।
उपभोक्ताले स्वास्थ्य खान पाउनुभयो, आए आज स्वरोजगार भयो, ऊ आफैले मिहिनेत गरेर उन्नति गर्न पायो नि। त्यसकारण मैले सिँचाइलाई चाहिँ विशेष प्राथमिकता दिएको छु। अरूले यो अरू विषय अरू कुराले भन्छन्, बत्ती सबैले भन्छन् नि, बत्ती कसले भन्दैन, बाटो कसले भन्दैन, खानेपानी कसले भन्दैन, यिनीहरू यो तिनवटा त सबैले भन्ने विषय हो। तर त्योभन्दा एजेन्डाको रूपमा, त्योभन्दा फरक रूपमा मैले सिँचाइले लिएको छु। सिँचाइ भएको खण्डमा स्वरोजगार हुन्छ। त्यसपछि अर्को कुरा मलाई अहिले पनि परिरहेको, सायद तपाईँलाई पनि परिरहेको होला, धादिङ बेसी बजारको पार्किङ समस्या हाम्रो ताजा रूपमा देखिन्छ। अब 5 वर्षपछि जब म अर्को चुनावमा जाँदाखेरि त मेरो मोटरमा त त्यो भए नि नभए नि त्यो चुनावभरि त एउटा मोटर लिनै पर्दो रहेछ, मेरो मोटर कहाँ राख्ने भन्ने कुरा आउने समस्या आउने भयो अब। त्यस कारण त्यो समस्याबाट मुक्त हुनको लागि मैले के गर्दैछु भने भन्नु होला भने पार्किङ कसरी मिलाउने भन्नेमा मेरो चाहिँ दिमाग गइरहेको छ।
स्थानीय तह छ त, नीलकण्ठ नगरपालिका छ त त्यसको लागि।
हो त, नगरपालिका छ, दुई वर्ष नगरपालिका, दुई अवधि त नगरपालिका बितिसक्यो नि त, अझ 3 अवधि बित्यो भनौँ, एउटा सरकारबाट चलाए होइन, मेयर साहब अर्को चुनावबाट पनि एक अवधि बितिसक्यो, तर पार्किङको समस्या हामीले गर्न सकिरहेको छैनौँ त। यो
यही आइडिया तपाईँले मेयर साहबलाई दिएर कार्यान्वयन गरे पनि भयो नि, तपाईँ नै किन जितेर जानुपर्ने त्यो गर्नको लागि?
होइन, त्यो पनि मैले भन्न चाहिँ पर्ने हो, तर तपाईँले अहिले भन्नु भएन, तपाईँ यदि लामो समयसम्म चाहिँ के कहाँ त हुनुहुन्छ, के छ, कुनै जनताको काम गर्न पाउनु भएन भने होइन, जनताको काम गर्न त पोस्ट चाहिने रहेछ, के गर्नुहुन्छ? नेपालको अवस्था नै त्यस्तो छ। मैले पोस्ट नपाए भए पो तपाईँहरूले चाहिँ कहाँ गइरहेको छ गोविन्द लम्साल भने होइन भने, पोस्ट पाएपछि पो कुरा आउँदो रहेछ नि त। त्यस कारणले म मेयर साहबलाई सल्लाह दिन्छु, यो नदिने होइन, उहाँले स्थानीय निकाय काम पनि गर्नुहुन्छ, नगर्ने पनि होइन, तर बन्न सकेको छैन। र अर्को कुरा तपाईँहरूले सम्झिरहनुपर्छ, तपाईँ त अझ अनुभवी पनि हुनुहुन्छ, हेर्नुहोस् त थोपर खोलाको पानी खान पाइएन भने यस्तो बिजोग छ हामी कहाँ। थोपर खोलाको पानी सधैँ फोहोर भएर बगिरहेको छ,
सदरमुकामको छेउमा दुईटा खोला बगिरहेछन्, तर
बसिरहेछ। म आफूले नीलकण्ठमा पढ्दा पौडी खेल्न जान्थेँ, मलाई चाहिँ कोही कोही बेला चाहिँ घरबाट चाहिँ आउँदा चाहिँ खलखल पसिना कुदेर आउनु पऱ्यो नि त, खलखल पसिना हुन्थ्यो, ठ्याक्क चाहिँ त्यो तल चाहिँ हामीले पशुपति मन्दिरनेरि ठ्याक्क पौडी खेलेर सफा भएर अनि हामी स्कुल पढ्न आउँथ्यौँ। बेलुका जाँदाखेरि चाहिँ अब रमाइलो भुराको काल त्यही हो, ल पौडी खेल्ने भन्थ्यौँ। तर आज पोहोर एकपटक म कारणवशले थोपर खोलामा कुल्चिन पर्यो, म घर नपुग्दै त्यो खुट्टा चिलाएर बसिसाध्य भएन, पानी त्यस्तो छ। यो तिनवटा खोला अर्बुङ, थोपर र आँसी खोला, हुन त मैले मेरो क्षेत्रका सबै खोलाहरू सफा गर्न म कोसिस गर्छु, तर पनि सबभन्दा पहिलो एजेन्डामा यो तिनवटा खोलाका पानी चाहिँ स्वच्छ रूपले कसरी बगाउने भन्ने मेरो एजेन्डामा परेको छ। र अर्को कुरा, अहिलेसम्म त हामीलाई त्यति समस्या भएको छैन, तर अब यो 5 वर्षको अवधिमा डम्पिङ साइटको धादिङ बेसीमा त्यत्तिकै समस्या हुन्छ। यहाँ त अहिले के भने यो डम्पिङ के हो, फोहोर के हो, कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नभएको कारणले हामीलाई सिद्धालेखले केही पनि भनेको छैन। हामीले ल छेउमा फालिदिएका छौँ नगरपालिकाले, त्यो छेउमा फालेर चाहिँ गइरहेछ। भोलि भोलि त्यहाँकोबाट चाहिँ
भन्न त सुरु गरिसक्नु भएको छ,
त्यो फोहोर थोपरमा बगेर चाहिँ तलतिर बग्यो भने बौरो बिचरा त्यो तलतिर मान्छेले खेत रोप्न पाउँदैनन्। उनीहरू खेतमा जाँदाखेरि उनीहरूका खुट्टामा चाहिँ त्यो क्या पन्जा के भन्छ नि प्लास्टिकको, त्यो लाएर खेतमा जानुपर्ने स्थिति आउँछ। त्यस कारणले यो डम्पिङ व्यवस्थापन गर्ने पनि अर्को एजेन्डा मैले राख्नुपर्ने हुन्छ र त्यसलाई पनि मैले कल्पना गरिरहेको छु। अहिलेको अवस्थामा सरसर्ती हेर्दा यी चिजहरूबाट र अनि अर्को अहिले मैले देखेको, मैले समाजमा भोगिरहेको कुरा के छ भने शैक्षिक बेरोजगार। छोरो कहाँ गयो, पढ्यो, एमए पास गर्यो, मास्टर डिग्री लिएर आयो, तर हल्लिरहेको छ, घरमा बसेर घाँस काट्न जाँदैन। हेर्नुहोस्, जारी खान जारी पाएको छैन, विदेश जान एमए पास गराएर त्यो बाउले बौरो घाँस काटेर के अरे कोदालो खनेर उत्पाएको सम्पत्तिले चाहिँ एमए पास गरायो, मास्टर डिग्री चाहिँ बनायो, तर त्यो डिग्रीको सर्टिफिकेट बोकेर चाहिँ ऊ हिँडिरहेको छ। आज नि कहाँ भने फलाना ठाउँमा दरखास्त खोलेको छ भनेको छ, बाप पैसा ल्याउनु न त्यहाँ निवेदन गर्नु पऱ्यो भन्छ। अर्को ठाउँमा पनि त्यही भनेको छ। अनि केही लाएन भने ल बा फलानु खेत चाहिँ बेच्न पर्यो, नभए ब्याङ्कमा राख्न पर्यो, म त विदेश जानु पर्यो। अहिले नेपाली युवाहरूको सबभन्दा ठुलो समस्या त्यो यहाँ मेरो प्रदेशमा मात्रै होइन, देशैभरिको त्यो समस्या छ। यो समस्यालाई सदनमा राखेर कसरी समाधान गर्ने भन्ने कुरामा मेरो मनस्थिति गएको छ। मभन्दा बौद्धिक अरू मान्छे पनि होलान्, तिनीहरूलाई सरसल्लाह लिन्छु हो।
कसरी गर्ने त त्यसलाई? एउटा केही खाका त होला नि, उद्योग धन्दाहरूको विकास गर्ने हो कि?
त्यसमा मेरो खाका, मैले अहिले कल्पना गरेको खाका चाहिँ होला यति पछि नपुग्ला, तर मेरो कल्पना चाहिँ स्वरोजगार, कुन विषयमा उसले त्यो डिग्री हासिल गरेर आएको छ त्यो विषयको काम पहिला आफ्नै गाउँमा गएर उसले गर्नुपर्छ। मान्नुहोस्, एकजना कृषि डाक्टर भयो। कृषि डाक्टर भएर आइसकेपछि उसले चाहिँ के गर्नु पर्यो भने त्यो आफै गएर आफ्नै खेतमा चाहिँ राम्रा राम्रा किसिमको उत्पादन गर्नु पर्यो,
त्यो अरूलाई देखाउन पनि पर्यो र आफूले पनि उत्पादन आम्दानी लिनु पर्यो।
अरूलाई देखाउन पर्यो, आफूले पनि उत्पादन गर्नु पर्यो। मान्नुहोस् एउटा कुखुराको चाहिँ विषयमा उसले चाहिँ के अरे यो डिप्लोमा पास गर्यो, सब्जेक्टले उसले कुखुरा भने उसले त्यो डक्टर भएर त्यहाँ गएर चाहिँ मैले चाहिँ त्यो कुखुरालाई सुई लगाइदिनु यसो यसो गर्नुपर्छ भनेर चिट मात्रै लेख्ने होइन, उसले आफैले फर्म खोल्न पर्यो, त्यो फर्ममा उसले आफैले औषधि उत्पादन गर्नु पर्यो, त्यो औषधि उसले आफैले खुवाउनु पर्यो र त्यो हुर्केको कुखुराको बेचेर उसले आफैले पैसा स्वरोजगार विकास उसले गर्नु पर्यो।
त्यो काम गर्न चाहिँ प्रदेश सरकारले सहयोग गर्छ भन्नेमा यहाँ केन्द्रित हो।
हो, त्यो काम गर्नको लागि प्रदेश सरकारले विभिन्न अनुदानहरू, विभिन्न बजेटहरू कहाँबाट जुटाउने, उसलाई आत्मनिर्भर हुनु पर्यो नि। अहिले तपाईँले देखिरहनु भएको छ त्यो त्यस्तो कामको बजेट पनि आइरहेछ, आउन चाहिँ
होइन, एउटा व्यक्तिले त्यो गर्यो भने ऊ मात्रै स्वरोजगार बन्दैन, उसकोमा अरू रोजगारी पनि सिर्जना हुन्छ नि त।
बन्दैन, अरू रोजगारी हुन्छ अनि उसले अनुसार अरू सिकिरहेको हुन्छ नि। मान्नुहोस् एउटा व्यक्ति धान विशेषज्ञ बनेर आयो, हो, धान विशेषज्ञ बन्नेले धानको उत्पादन नयाँ नयाँ बिउ नयाँ नयाँ बिजन कसरी तयार गर्नु भयो। हाम्रो सधैँको यो टेन्सन छ नि हाम्रो मानसिकतामा, मल पाइएन बिउ पाइएन, त्यही होइन त हाम्रो समस्या कृषिमा। के भन्छन् अहिले यहाँ तपाईँ कुनै कृषिलाई गएर सोध्नुभयो भने मल बिउ नै पाइएन हाम्रो के उन्नति हुने, यही भन्छन्।
तर त्यो यथार्थ पनि हो नि। फेरि सरकारले समयमा मल उपलब्ध गराउन सक्दैन, बिउ उत्पादन गर्दैन, योजनाहरू बनाउँदैन, अनि जनताले त अभाव त अभाव भन्नु पर्यो नि।
यथार्थ त हो, सक्दैन, गर्दैन हो। त्यही समस्याको लागि त त्यो त मैले भोगेको समस्या हो नि त, म आफै कृषक हो नि त, त्यो त मैले त 45 वर्षमा त्यो कुरा त भोगिरहेको छु नि त। हो, त्यही भएको हुनाले मल उत्पादन गराउनको लागि उसलाई स्वरोजगार बनाइयो भने एकजनाको पिसाबले, एक महिनाको पिसाबले एक रोपनीमा राम्रो मल हुन सक्दछ, अरू केही गर्नु पर्दैन। त्यसलाई टेक्निकल्ली कुरामा चाहिँ चेन्ज ल्याइदिने बित्तिकै एउटा गाईको पिसाब र मलले उसलाई राम्रोसँग सजिलोसँग, अहिले त हामीले त डोकामा बोकेका छौँ नि, त्यसरी होइन, जसरी बोरामा युरिया मल बोक्छौँ त्यसै गरी बोकेको गाईको गोबरको मलले उसले लामो ठाउँ धेरै ठाउँमा उत्पादन गर्न सक्छ। त्यो टेक्निक उसले एउटा चाहिँ के अरे भेटनरी सिकेर आएको मान्छे त्यो चाहिँ सिकेको छ, त ऊ के गर्छ भने अफिसमा बसेर लेख्न पाए चाहिँ त्यो लेखिदिन्छ, तर गएर आफूले प्रयोग गर्दैन।
तर गोविन्दजी, यति हुँदाहुँदै पनि नि यहाँ दुईटा कुरा मैले यहाँसँग जिज्ञासा राख्न चाहेँ।
हजुर,
एउटा त यहाँले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दाखेरि सिँचाइ र यो जो शैक्षिक बेरोजगारहरूको समाधानको एजेन्डा अलिक फरक खालको ल्याउनु भयो, तर पूर्वाधार विकासमै बढी केन्द्रित भएको देखिन्छ।
हजुर,
तर तपाईँलाई याद छ, तपाईँको निर्वाचन क्षेत्रभित्र दलित, महिला, आदिवासी जनजाति, सीमान्तकृत कुमाल समुदाय समेत छ।
देखिन्छ, हजुर, छ छ।
उहाँहरूको उत्थान विकासको लागि होइन, उहाँहरूको जनचेतना अभिवृद्धिका कार्यक्रमहरू, आय आर्जन वृद्धिका कार्यक्रमहरू तपाईँको एजेन्डाभित्र पर्दैनन्? बाटै बनाउने मात्रै, खानेपानी मात्रै एजेन्डा हुन्?
मैले त्यसलाई त मैले अहिले चेन्ज गरिनँ र त्यो विषय मैले चेन्ज गरिरहेको छु नि त। मैले झन् यहाँ चाहिँ शैक्षिक कुरामा ल्याइरहेको छु, त शैक्षिक बेरोजगारको कुरा त ल्याइरहेको छु भने उनीहरूको लागि त जुन सीमाङ्ककृत तपाईँले यो चाहिँ के अरे आरक्षण भएका साथीहरूको कुरा गर्नुभयो नि, तिनीहरूको लागि सबभन्दा पहिलो त हो उहाँको त्यही त उहाँको क्षमता विकासमा सबभन्दा पहिलो कुरा त शिक्षा नै रहेछ।
उहाँहरूको क्षमता विकासका कार्यक्रमहरू पनि चाहियो नि।
शिक्षा नभई क्षमता नै हुँदो रहेछ। शिक्षा नभएको एउटा मान्छेलाई तपाईँले यहाँ चाहिँ 1000 रुपियाँ दाम दिनुभयो भने त्यो पैसो घर पुग्दैन। शिक्षा भएको मान्छेलाई तपाईँले यहाँ 500 दिनुभयो भने उसले 2500 बनाउँछ। शिक्षा भने चाहिँ त्यस्तो रहेछ। त्यसकारण त्यो तपाईँले भनेका जुन समुदायहरू छन् ती समुदायलाई निःशुल्क शिक्षा दिनुपर्दछ। म आफूले सरकारबाट विभिन्न सङ्घ संस्थाबाट पनि के सहयोग हो भने त्यो समुदाय सबभन्दा पहिला निःशुल्क शिक्षा। जब त्यो समुदाय शिक्षा पाएपछि
उसलाई व्यावसायिक सिप,
उसलाई व्यावसायिक सिपमा फेरि ढाल्नुपर्छ। यो अरूले जस्तो शिक्षा पाएको होइन, जस्तो धेरै पनि जाने बाउले नि पढ्यो, के अरे काकाले नि पढ्यो, त्यो सबै चाहिँ शिक्षित परिवारभित्रकोले शिक्षा पायो भने उसले एकैपट्टि एडजस्ट भइसकिहाल्छ। तर यो तपाईँले भने जस्तो व्यक्ति के अरे सीमान्तकृतहरूले चाहिँ शिक्षा पाउँदाखेरिमा पनि उनीहरूले व्यवसायमा ढल्न सकेका हुँदैनन्। त्यसकारण त्यो व्यवसायमा ढल्न नसकेका व्यक्तिहरूलाई चाहिँ ठ्याक्क उनीहरूले आफ्नो शिक्षा पुरा गरेर आउँछन् अनि सिप दिने, अनि त्यो सिपमा चाहिँ के भने सरकारको अनुदान हुन पर्यो।
सबै ठाउँको केन्द्रबिन्दु त अर्थ छ, पैसो त चाहिन्छ नै, तर उसले पाएको पैसा सदुपयोग गर्नको लागि सरकारी अनुदान दिन पर्यो। त्यो अनुदानको एजेन्डा पनि त मैले अघि राखिरहेको छु नि त।
अब तपाईँ आबद्ध हुनुभएको राजनीतिक पार्टीले पनि चुनावी घोषणापत्र जारी गरिसकेका छ।
गरिसकेको छ।
हिजोसम्म आइपुग्दा करिब करिब सबै राजनीतिक पार्टीहरूले आफ्नो चुनावी घोषणापत्र जारी गरिसके।
हजुर, गरेको छ।
तर हामी यो बेलामा आइपुग्दासम्म पनि राजनीतिक पार्टीका चुनावी घोषणापत्रहरू हेर्दाखेरि 5 वर्ष अगाडिका, 10 वर्ष अगाडिका घोषणापत्रहरूकै निरन्तरता मात्रै छ। यसको एउटा कारण चाहिँ के हो भन्दा मुलुक अस्थिर भयो र अस्थिर मुलुकले प्रगति गर्न सकेन र ती एजेन्डाहरू कार्यान्वयनमा जान सकेनन् भन्ने नै प्रमुख कुरा होला। यहाँ त गठबन्धनबाट उम्मेदवार हुनुहुन्छ। अहिले तपाईँले प्रस्तुत गरिरहनुभएका एजेन्डाहरू तपाईँका व्यक्तिगत अथवा तपाईँ आबद्ध भएको पार्टीको एजेन्डा हो या साझा गठबन्धनको एजेन्डा हो? किनभने निर्वाचनमा मत त तपाईँले अरू राजनीतिक पार्टीको पनि प्राप्त गर्नु छ। अघि नै पनि भन्नुभएको छ, एउटाको मात्रै घोषणापत्रले अथवा एउटाको मात्रै एजेन्डाले काम हुँदैन पनि भन्नुभएको छ। यो साझा घोषणापत्र बनाउने कार्य गर्नुभएको छ तपाईँहरूले?
म अहिले घोषणापत्र चाहिँ अध्ययन गरेर उसको के छ यसको के छ यसरी कसरी गर्ने भन्ने कुरामा म लाग्न भ्याएको छैन अहिलेसम्म। घोषणापत्र भर्खर भर्खर आइरहेछ, सबैको घोषणापत्र जम्मा गरेर ल्याएर म अध्ययन गरौँ भने फेरि यो कस्तो बेला भने अध्ययन गर्ने समय पनि अलिक कमै भइरहेछ है। तर म व्यक्ति काङ्ग्रेसबाट मात्रै जित्ने होइन, सबभन्दा मेन मेरो एजेन्डा त्यहाँ रहनेछ। सबै पार्टीले राखेका घोषणापत्र, तपाईँले भन्नुभयो घोषणापत्र 5 वर्ष, मैले 48 सालदेखिको घोषणापत्र हेरेको छु। 48 सालको घोषणापत्र हेर्दा, 51को हेर्दा, 56मा हेर्दा, 60 70 जहाँ जहाँ हेर्दा पनि घोषणापत्रमा चाहिँ के त्यही देखिन्छ क्या, खानेपानी त्यही देखिन्छ, बत्ती बाटो यही नै हो।
51मा हेर्दा, 56मा हेर्दा,
त्यो सबै चाहिँ क्या कस्तो भन्नुहुन्छ भने त्यो हामीले गएर चाहिँ नागरिकता बनाउँछौँ नि, मेरो हजुरबाले बनाएको नागरिकता पनि त्यस्तै हो, मेरो नातिले बनाउने नागरिकता पनि त्यस्तै हो जस्तो घोषणापत्रमा त्यस्तो अवस्था पनि छ, नभएको होइन। तर हजुरले कति अध्ययन गर्नुभयो, मैले त थोरै थोरै अध्ययन गरेको छु, तर समयअनुसार परिमार्जित पनि भइरहेछ है। विभिन्न सेक्टरमा विभिन्न तहमा परिमार्जित पनि भइरहेको छ। त्यो परिमार्जित भएका फेरि अहिलेको हाम्रो घोषणापत्र अत्यन्त युवा नेता हाम्रो महामन्त्रीले उहाँले चाहिँ अलिकता परिवर्तन गरेर लिएर आउनु भएको छ। यसलाई चाहिँ मैले सबै अध्ययन गर्न त भ्याएको छैन, तर केही अध्ययन गर्दाखेरि अलिक परिवर्तन भएर आएको छ। र यी घोषणापत्रहरूलाई मैले आफ्नो काङ्ग्रेसको मात्रै हो भनेर मैले हिँड्न पाउँदिनँ। त्यसो भन्यो भने म फेरि भोलिबाट चुनाव त जिताउँछन् साथीहरूले, जितिसकेपछि फेरि म एक्लो हुन्छु।
तर यो चाहिँ यथार्थमा अहिले निर्वाचन अगाडि मात्रै भन्ने भनाइहरू हो कि निर्वाचन पछि पनि यही हुन्छ?
प्लिज होइन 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 होइन, त्यो हुँदै होइन। तपाईँले मलाई त अनुभव गर्नुभएको छ नि त, मैले भनेको छु नि त, म 35 सालदेखि राजनीतिमा लागेको मान्छे। एक दिन कोहीसँग बाज्यो गोविन्द लम्साल भने तपाईँ सुन्नु भएको छ? एउटा साथी कुनै मैले मञ्चमा भाषण गर्छु, एउटा कुनै पार्टीलाई मैले गाली गरेको छु? 10 वर्ष जनयुद्धमा म सधैँ धार्मिक बेसी पाल्पा गरेको मान्छे होइन। कोसँग मेरो त्यो विद्रोह छ? माओवादी साथीहरूसँग म सधैँ हिँडिरहेको छु। म आफूले माओवादी साथीहरूको लास उचालेको छु। माओवादी त आर्मीबाट मऱ्यो नि त, तिनको लास उचालेको छु। माओवादीले मारेका मान्छेहरू मेरा साथीहरूलाई मारेका छन्, तिनको पनि लास उचालेको छु। मैले हिजो चाहिँ 9 नम्बरमा गएर भने मेरो आफ्नो वडामा मैले टिकट पाएको भनेको मेरो वडामा ती 3 जना शहीद भए,
यो कुरो मैले किन राखिराखेको भने हामीले त
त्यसको लक्ष्य म भन्दैछु पाउनु, त्यसको लक्ष्यले गर्दाखेरि मैले टिकट पाएको हुँ। त्यसकारण यो सबै पार्टीका साथीहरूको, सबै पार्टीले चाहिँ ल्याउनु भएको एजेन्डा मेरो साझा एजेन्डा हुनेछ। तिनै एजेन्डाको साथमा म सधैँ काम गर्नेछु। त्यो हिजो पनि मैले उनीहरूसँग मिलेर काम गरेँ, भोलि पनि उनीहरूसँग मिलेर काम गर्छु। मेरो पार्टीले नै मलाई चाहिँ यिनीहरू सबैसँग मिलेर बस है त, नत्र मलाई हिजै चाहिँ टिकट दिए भइहाल्थेँ,
अहिलेसम्म किन पर्खाउनु पर्थ्यो?
अहिले पैसा किन पर्खिनु पर्ने, त मिलनसार मान्छे होस्, मिलेर काम गर है भनेर मलाई अहिले पर्खाएर टिकट दिएको।
तर हामीले विगतलाई हेर्दाखेरि अरू राजनीतिक पार्टीहरूको कार्यशैलीलाई हेर्दाखेरि चाहिँ यो शङ्का गर्ने ठाउँहरू त छन् नि। 74 साल यहाँलाई याद दिलाउँ, 74 सालको निर्वाचनमा मुलुकको दुईटा ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र माओवादी केन्द्र, उहाँहरू चुनावमा कार्यकर्ता एकता गरेर चुनाव लड्नुभयो, पछि पार्टी एकीकरण गर्नुभयो, तर झन्डै 2-2.5 वर्ष पछाडि त्यो चाहिँ
ड्यामेज भयो।
उहाँहरू त्यसलाई स्थायी बनाउन सक्नु भएन र फरक फरक हिसाबले ध्रुवीकरण हुनुभयो। यद्यपि दुईटा पार्टी मिलेर एउटा भएको थियो, विभाजन हुँदाखेरि तिनवटा पार्टीको रूपमा विभाजन पनि भयो।
भनेपछि यो कसैले सत्तामा जानको लागि अथवा आफूलाई त्यो ठाउँमा पुर्याउनको लागि भर्याङ चाहिँ बनाउने एकता भनेर, गठबन्धन भनेर, तर आफू पुगिसके पछाडि चाहिँ त्यसलाई व्यवस्था गर्ने र आफू आत्मकेन्द्रित मात्रै निर्णयहरू गर्ने, भोलि त्यो परिस्थिति तपाईँहरूको बिचमा पनि सिर्जना हुन्छ कि, हामीले विगतलाई हेरेको कारणले त्यो आउँछ कि भन्ने मात्रै शङ्का हो।
त्यो बाहिरका मान्छेले के गर्छन् भनेर मैले अध्ययन गरिरहेको छैन, त्यो उनीहरूका कुरा हुन्। मेरो कुरा सुन्नुहोस् तपाईँ। म यहाँभन्दा पहिला पनि सबैसँग मिलेर आएको मान्छे र अब पनि मिलेर जाने मान्छे भन्ने मेरो भावना यसै छँदैछ। त्यसमा यसको केन्द्रबिन्दु चाहिँ हजुरले बुझिदिनु पर्यो। यसको मेन केन्द्रबिन्दु चाहिँ के हो भने 62-63 को आन्दोलन हो,
जग चाहिँ त्यो हो।
जग त्यो हो। यो गठबन्धनको जग भनेको 62-63 को आन्दोलन हो। 62-63 को आन्दोलनमा 12 बुँदे सहमति नै यसको जग हो। त्यो 12 बुँदे सहमतिमा सही गर्ने मेरो पार्टी नेपाली काङ्ग्रेसको तर्फबाट गिरिजाप्रसाद कोइराला, गिरिजाप्रसाद कोइरालालाई मद्दत र सहयोग गर्ने मान्छे भनेको माधव नेपाल। त्यसलाई चाहिँ गतिलो रूपले अगाडि बढाउनु पर्छ भन्ने कमरेड प्रचण्ड। उहाँहरू तिनैजना, गिरिजाबाबु त अहिले बित्नुभयो, तर उहाँको पार्टीको नेतृत्व त शेरबहादुर दाईले गरिरहनु भएको छ। हो, शेरबहादुर दाई पनि त्यही 12 बुँदे सहमतिमा टेकेर काम गरिरहनु भएको छ, माधव नेपालजी पनि त्यही 12 बुँदे सहमतिमा टेकेर काम गरिरहनु भएको छ र प्रचण्डजी पनि त्यही सहमतिमा टेकेर काम गरिरहनु भएको छ। हिजो के थियो भने अलग भएको थियो जग 12 बुँदे सहमति, तर त्यो सहमतिको तिनवटा खुट्टा मध्ये एउटा खुट्टा बाहिर थियो। तपाईँले अनुभव गरिरहनु भएको छ, नेपाली काङ्ग्रेस बाहिर थियो। जुन बेलाको शक्तिशाली र ठुलो पार्टी, राज्यको शक्तिशाली पार्टी बाहिर हुँदाखेरिमा दुईटा टेकाले मात्रै थाम्न सकेन, गठबन्धन दुईटा टेकाले थाम्न सकेन। माधवजी पनि आफ्नो शक्तिमा कमजोर हुनुभयो, उहाँले अर्कै मान्छेलाई सभापति बनाउनु भयो जसले 12 बुँदे सहमतिमा चाहिँ सहमत गरिरहेका थिएनन् र उहाँ आफू हुँदाखेरिमा पनि दुईटा पार्टी मात्रै हुनुभयो, प्रचण्डजीले त्यसलाई धान्न सक्नु भएन। त्यसपछि प्रचण्डजी त अत्यन्त के भने बौद्धिक मान्छे, ओहो हामीले 12 बुँदे सहमतिको जगमा तिनटै शक्ति चाहिन्थ्यो, दुईटा शक्तिमा मात्रै भयो भने उहाँले त्यो बेला सचेत हुनुभयो र अनि ट्याक्क छोडेर अनि माधवजीलाई ल्याउनु भयो नि त। हिजोको सहमतिमा सही गर्ने त माधवजी तपाईँ पनि हो नि त, तपाईँको मद्दतले हो नि त गिरिजाबाबुले सही गर्नुभयो भन्ने कुरा भएपछि उहाँहरू तिनैजनाको अहिले बलियो ओदान बनेको छ। हिजोको ओदान एउटा खुट्टो थिएन, जुन पनि बलियो खुट्टो थिएन, तर आजको ओदान तिनैवटा बलिया खुट्टाको ओदान छ। त्यस कारणले यो गठबन्धन टुट्नेवाला छैन।
कथं कदाचित टुट्यो भने पनि मेरो एउटा जिज्ञासा यहाँलाई, कथं कदाचित यो
र अलि म अलिकति थप्छु गर्नु, यो गठबन्धन टुट्नेवाला छैन, किनभने यही गठबन्धनले संविधान बनायो। यो गठबन्धनमा सही नगर्ने र त्यो बेला अलिक परपर भइरहेका मान्छेहरूले संविधान च्यात्न खोजे र अर्को हाम्रो संविधानमा एकलौटी सरकार बनाउन सक्ने अवस्था पनि संविधानमा छेकिया छ है। त्यस कारणले पनि यो गठबन्धन सरकार बनाउनको लागि पनि अत्यन्त आवश्यक छ। स्थायी राजनीति गर्नको लागि हाम्रो संविधानले दिएको अधिकारमा प्रयोग गर्नको लागि पनि यो गठबन्धन बलियो हुनुपर्ने छ भन्ने कुरा बुझिया हुनाले यो स्थायित्व हुन्छ।
कथं कदाचित यदि यो एकता कायम रहेन भने पनि तपाईँ त अहिले साझा गठबन्धनको साझा उम्मेदवारको रूपमा उम्मेदवार हुनुहुन्छ, सायद निर्वाचन परिणाम त के आउला, जित्छु भनेरै तपाईँ लागिरहनु भएको छ।
जित्छु, सजिलैसँग जित्छु।
निर्वाचित हुनुभयो भने पनि यदि पार्टीगत एकतामा दरार आयो भने पनि तपाईँ यी सबै तपाईँलाई मतदान गर्ने सबै पक्षका मतदाताको साझा प्रतिनिधि भएर बसिराख्न सक्नुहुन्छ, प्रतिबद्धता जनाउन सक्नुहुन्छ?
हजुर, म यो विषयमा तपाईँलाई प्रष्टसँग भन्छु, होला म सांसद भएँ, मेरो पार्टीले त यता आयो भने तँलाई मन्त्री दिन्छु, तैँले माओवादी र समाजवादीलाई चाहिँ तिरस्कार गरिस् भने म मन्त्री दिन्छु, अब त एमालेसँग मिल्यौँ हामी भन्ला कुनै दिन, किनभने हिजो भयो नि त,
विगतले देखाएकै छ,
विगतले देखायो नि। म मन्त्रीको लोभमा त्यसो गर्ने छैन, म काङ्ग्रेसको सांसद त भइ नै रहन्छु, तर मन्त्रीको लोभमा, कुनै स्वार्थको लोभमा यहाँबाट जनताले दिएको चिजलाई मैले तिरस्कार गर्नै सक्दिनँ।
जनमतको कदर गरिराख्नुहुन्छ।
जनमतको कदर मैले यो 5 वर्ष म गरि नै रहनेछु, किनभने हिजो म यो सबै जनमतको कभर गरेको कारणले त म आज चाहिँ सबैसँग सहमति गर्न सकेको छु।
हो, यसो भनिरहँदा यहाँले अहिले जुन अभिव्यक्ति यहाँ दिनुभएको छ यो चाहिँ पक्कै निर्वाचन जित्छु र जितिसके पछाडि यो गर्छु भन्ने प्रतिबद्धता हो।
हो,
तर तपाईँको निर्वाचन जित्ने आधार चाहिँ के छ त?
ए के भनिरहनु यस्तो प्रश्न, योभन्दा सबभन्दा राम्रो आधार अरू कसको हुनसक्छ?
किनभने निर्वाचन त बाँकी नै छ।
मेरोभन्दा राम्रो आधार अरू कसको छ? ल भन्नुहोस्, म बताइदिन्छु तपाईँलाई। मेरो 24वटा वडा क्षेत्र, मेरो क्षेत्र होइन त, मेरो प्रदेशभित्र 24वटा वडा, 24वटा वडामा प्रत्यक्ष खुला रूपले चाहिँ चुनाव लडेका 14जना वडा अध्यक्षहरू छन्।
तपाईँ प्रदेशभित्र
हो, तपाईँले प्रश्न बुझ्नुभएको छ। गठबन्धनका माओवादीका 4जना वडा अध्यक्ष छन्, 18जना भए होइन।
18 जना,
3जना जो स्वतन्त्र उम्मेदवार छन् ती पनि हिजो जीवन्त मसँगसँगै लडेका साथीहरू हुन्, मेरै पार्टीका साथीहरू हुन्। उहाँहरूलाई भोट हाल्ने धेरै साथीहरू मेरै पार्टीका साथीहरू छन्। त्यस कारणले
उहाँहरूको साथ पनि अहिले तपाईँहरूसँगै छ
21जना वडा अध्यक्षको साथ मलाई छ। नम्बर 1 सबभन्दा बलियो आधार। नम्बर 2 6जना प्रमुख उपप्रमुख होइन त, एउटा नगरपालिका, दुईटा गाउँपालिका, 3वटा पालिकाका 6जना प्रमुख उपप्रमुख, 6जना प्रमुख उपप्रमुखमा मेरै पार्टीबाट जितेका 4जना छन्, मेरो आफ्नै पार्टीबाट, त्यो नेपाली काङ्ग्रेसबाटै।
नेपाली काङ्ग्रेसबाट।
त्यसपछि 2जना चाहिँ उपाध्यक्ष, उपप्रमुख र के अरे उपाध्यक्ष हुनुहुन्छ, उहाँहरू 2जना पनि गठबन्धनका मलाई नै समर्थन गर्ने हुनुहुन्छ।
उपाध्यक्ष
6
उहाँ त्यति बेला पनि उहाँहरू गठबन्धनबाटै चुनाव जित्नु भएको हो।
गठबन्धनबाटै चुनाव जित्नुभएको उहाँहरू 6जना मेरो समर्थक हुनुहुन्छ। त्यसकारण 21वटा वडाका वडा अध्यक्षको समर्थन, 3वटा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षको समर्थन र मेरो अहिलेसम्मको सबै क्षेत्रमा म यो अहिलेका मेरा चाहिँ जुन यो 24वटा वडा छ नि, यी 24वटा वडामा अहिले होइन, म पञ्चायतकालमै पुगेको छु। मेरा पुराना साथीहरू त्यो गाउँ गाउँमै छन्। अहिले यहाँ भनिहाल्दा के अप्ठ्यारो पर्ला, कति साथीहरू एमालेका साथीहरूले पनि ए गोविन्द दाई तपाईँ चाहिँ उम्मेदवार हुनुभएछ है, ल बधाई छ भनेर मलाई बधाई दिएका छन् भने।
बधाई दिने र मत हाल्ने फरक विषय हो नि।
ओ होइन, एउटा कुरो मनोबल त उनीहरूले बढाइदिए नि त, एमालेका साथीले पनि मलाई समर्थन गरे बधाई दिए भने मनोबल त बढाए नि, त्यो हो नि त मनोबल। त्यहाँमाथि धेरै पुराना पुराना साथीहरू धेरै ठाउँमा मैले बेलामा नि पाएको बेलामा काम गरेको छु। तपाईँलाई याद होला 37-38 सालको समी भन्ज्याङ स्कुल स्थापना गर्नको लागि जब हाई स्कुल सालबासमा गयो, समी भन्ज्याङमा हाई स्कुल हुनुपर्छ भन्नको लागि आन्दोलन गर्दा त्यहाँका बुढा बाहरू स्पेसल नामै लिन पर्दा मुक्तिनाथ अधिकारी मलाई जहाँ भेटे नि छोरो भन्नुहुन्छ, उहाँहरू जस्ता बाहरूको पनि मैले आशीर्वाद पाएको छु। त्यो बेला पनि मैले त्यो स्कुल बनाउन पर्छ भनेर मैले आन्दोलन गरेको छु।
गोविन्दजी, अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। अघि यहाँले पनि थोरै प्रसङ्ग उठाउनु भएको थियो, खास गरी यो प्रदेश संरचनालाई कतिपयले यो राज्यले थेग्न नसक्ने भारको संरचना पनि भनेका छन्, होइन? यहाँ त त्यही प्रदेशको उम्मेदवार बन्दै हुनुहुन्छ।
हजुर,
प्रदेशले बनाउनु पर्ने थुप्रै नीतिविधिहरू बन्न सकेका पनि छैन। हामी अलि बढी विकासका एजेन्डाहरूमा रुमल्यौँ, ऐन नियम कानुन नीति बनाउने कुरामा पछाडि रह्यौँ जस्तो पनि देखिन्छ। अब यहाँ निर्वाचित भएर गइसके पछाडि यो प्रदेशको संरचनालाई बलियो बनाउनको लागि चाहिँ तपाईँले खेल्ने भूमिका के?
म तपाईँलाई एउटा उदाहरण दिन्छु है। गाउँमा कसैको एउटा मात्रै छोरो भयो, तर कसैको 12-13 भाइ छोरा भए। भविष्यमा हेर्नुहोस्, त्यो 12-13 भाइ छोरा भएको मान्छे धनी मानी र व्यवस्थित हुन्छ। तपाईँले कति अनुभव गर्नुभएको छ? जो एक भाइ छोरो भएको चाहिँ यसले चाहिँ एकलौटी खान्छ भनेको छ नि, त्यो पछि परेको छ, बिग्रिए पनि गएको छ।
बिग्रिएर पनि जान्छ।
देख्नुभयो होला, तपाईँले अनुभव गर्नुभयो होला। प्रदेशमा धेरै मान्छे भएर काम नहुने होइन। प्रदेशमा गएको खण्डमा हामी प्रदेशका चाहिँ उत्पादनहरू स्रोतहरू के के छन् भनेर खोज्न पाउँछौँ। मान्नुहोस्, धादिङ जिल्लामा रुबी भ्यालीको रुबीको स्रोत खोज्न सकिन्छ त्यहाँ अधिकार पाएपछि। धादिङ जिल्लाकै म धेरै ठाउँका कुरा हुन त 13 जिल्ला हेर्नुपर्छ यो प्रदेशले, तर म धादिङका स्रोत मात्रै हजुरलाई बताउँछु।
धादिङका स्रोतहरू नै मात्रै हेर्दाखेरिमा रातो माटो मात्रै बेच्यौँ भने धादिङलाई पुग्ने उत्पादन हुन्छ। रुबी भ्यालीको रुबीको स्रोत मात्रै बेच्न सक्यौँ भने धादिङलाई पुग्ने स्रोत हुन्छ। ती कुराहरू अलिक पर राखौँ, अलिक ठुला चिज भाइ। तपाईँले अनुभव गर्नुभयो होला, काठमाडौँमा धादिङको सालको पात मात्रै लगेर टपरी मात्रै बनाएर बेच्यौँ भने धादिङलाई पुग्ने त्यो सम्पत्ति आउँछ। यहाँ जीविकोपार्जन चल्छ, स्वरोजगार बन्छ मान्छे।
जनताको जीविकोपार्जन चल्छ भनौँ न, तर त्यसलाई सिस्टमिक बनाउनु पर्यो,
त्यसलाई सिस्टमेटिक बनाउनु पर्यो। सिस्टमेटिक नबनाएर भन्नुहोस् त, काठमाडौँमा नेपाली तरकारी कुहिएर गएको छ, इन्डियन तरकारी बिक्री भइरहेछ। यो त तपाईँहरू सबले देखाएको कुरा हो नि।
किनभने यहाँ उत्पादनमा लागत बढी छ, त्यो कम छ, सस्तोमा आउँछ, राज्यले सब्सिडी दिएको छ त्यहाँ, हामी कहाँ छैन।
बढी छ, उहाँ उत्पादनमा लागत कम छ, त्यस कारण हो छैन। हो, यिनै स्रोतहरू जुटाउनको लागि प्रदेश चाहियो। काठमाडौँको मन्त्री एउटा चाहिँ गृहमन्त्री भयो भने त्यसले कैलालीमा भएको झगडामा त्यो सिडिओलाई फोन गर्नै भ्याउँदैन, बुझ्नुभयो त? कैलालीको समस्या समाधान गर्नको लागि त्यहाँको मुख्यमन्त्रीले हेर्न त सजिलो छ नि।
यो चाहिँ अब हामी कार्यक्रमको
यस कारणले गर्दा धेरै हुँदाखेरिमा धेरै स्रोत जुटाउन सकिन्छ, त्यो धेरै स्रोत जुटाएर समस्या समाधान गर्न सकिन्छ। यो प्रदेश सरकार गर्नु उपयुक्त कुरा हो। कानुन बन्न सकेन भन्ने कुरा हजुरले सोध्नुभयो। कानुन बन्नको लागि अस्थिर सरकार भएको कारणले हेर्नुहोस् त, एउटा मुख्यमन्त्री ती तीन पटक चाहिँ फेल भयो। मन्त्री बनेर बस्नको लागि चाहिँ मन्त्रालय लेखेको भन्दा बढी मन्त्रालय बन्न पर्यो। यो कारणले काम गर्न नसकेका हुन्, काम गर्न नपाएका हुन् सांसदज्यूहरूले। उहाँहरू काम गर्न नचाहेका चाहिँ होइनन्,
सबै कुरा स्थिरतामा गएर जोडिन्छ।
स्थिरतामा गयो। त्यस कारण यसलाई स्थिर बनाउनलाई हामी गठबन्धन सरकार छौँ। तपाईँले भनेका समस्याहरू प्रदेशले राम्रोसँग समाधान गर्छ। यसमा सबै जनताहरू नि ढुक्क भएर बसे हुन्छ।
अब अन्तिममा हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ।
हजुर
यति बेला तपाईँ रेडियो धादिङ मार्फत यो निर्वाचन विशेष कार्यक्रममा हुनुहुन्छ। यहाँका पनि अब जनताको घर दैलोमा जाने कार्यक्रमहरू होलान्, चुनाव प्रचारका अरू कार्यक्रमहरू त होलान्, रेडियो मार्फत जनताको बिचमा राख्नुपर्ने कुराहरू केही छन्?
हजुर, अब धेरै कुरा त राखिसकिहाल्यो। म सम्पूर्ण बुबा मुमा, दाजुभाइ दिदीबहिनी, जो जति मतदाताहरू हुनुहुन्छ उहाँहरूले एकपटक गठबन्धन सरकारको तर्फबाट उठेको उम्मेदवारलाई जिताइदिनुहोस्, थायी सरकार बनाइदिनुहोस्। जुन थायी सरकारले मात्रै तपाईँहरूको समस्या समाधान गर्न सक्छ भन्ने कुरा रेडियो धादिङ माध्यमबाट, यो अत्यन्त लोकप्रिय रेडियोबाट म जनताको सामु यही वचनबद्धता गर्न चाहन्छु। र तपाईँहरूको समस्या मलाई भन्नुहोस्, म चुनाव जित्छु यसमा निश्चित छु। यद्यपि कारणवश कुनै कारणले चुनाव हो, चुनाव हारेँ भने पनि तपाईँहरूको प्रतिनिधि भएर, गठबन्धनको प्रतिनिधि भएर म उभिएको छु। यो 5 वर्ष मलाई मेरो पार्टीले, गठबन्धन पार्टीले मलाई जिम्मेवार बनाएको छ, काम गर्न पठाएको छ। यो तपाईँहरूको काम गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
कार्यक्रमलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले चाहिँ जे होस् राम्रोसँग प्रचार गरिदिनु भयो, मेरो बारेमा कुरा निकालिदिनु भयो, मैले के भन्छ कसो गर्छ भनेर चाहिँ जनताले बुझिरहेका थिए होला, सोचिरहेका थिए होला। त्यो कुरा यस्तो लोकप्रिय रेडियो धादिङबाट मैले भन्न पाएँ, यसको लागि यहाँहरूलाई पनि विशेष धन्यवाद। हस् त, जय नेपाल।
मित्र, हामी कार्यक्रम निर्वाचन विशेषमा थियौँ र आज हामीले कुराकानी गऱ्यौँ धादिङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 प्रदेश 1 का उम्मेद्वार, सत्ता गठबन्धनका साझा उम्मेद्वार, नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेद्वार गोविन्द लम्सालसँग उहाँले जनताको बिचमा जाने एजेन्डाहरू र खास गरी प्रदेश सरकारलाई बलियो बनाउनको लागि खेल्ने भूमिकाका विषयमा कुरा गर्नुभयो। हामी आगामी कार्यक्रममा अन्य उम्मेद्वारहरूसँगको यो कुराकानीलाई निरन्तर लैजाने नै छौँ। आज भने हामी बिदा माग्ने बेला भएको छ। हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।